नमस्कार साथीहरू, स्वागत छ तपाईँलाई नेपाली सेयर मार्केट सम्बन्धी पल पलको नयाँ नयाँ अपडेटहरू लिएर आउने क्रममा आज हामी पुनः उपस्थित भइसकेका छौँ भने साथीहरू, आजको बसाइमा चाहिँ विशेष गरी हाम्रो चाहिँ टेट टावर लिमिटेड कम्पनीको चाहिँ जुन आइपिओ निष्कासन भएको थियो, सो कम्पनीको आइपिओ चाहिँ अलरेडी बाँडफाँड गर्ने चाहिँ यसको क्यापिटलले चाहिँ घोषणा गरिसकेको छ र यो कम्पनीको आइपिओ चाहिँ यसको कहिले बाँडफाँड हुँदैछ र यस कम्पनीको आइपिओमा चाहिँ कतिजना लगानीकर्ताहरूले आवेदन दिनुभएको छ र यो कम्पनीको आइपिओ जम्मा कतिजना लगानीकर्ताहरूले यो कम्पनीबाट चाहिँ 10 किता सेयर हात पार्न सफल हुनुहुन्छ होला, कतिजनाको हात खाली हुनेछ, सोको बारेमा आज हामी भिडियोमा चर्चा परिचर्चाहरू गर्ने नै छौँ। त्यसै गरी चाहिँ आजदेखि चाहिँ निष्कासन भएको हाम्रो फरेन इम्प्लोइको निम्ति चाहिँ हिमस्टार ऊर्जा कम्पनी लिमिटेडको चाहिँ जुन आइपिओ आजदेखि निष्कासन भएको थियो, आज पहिलो दिन चाहिँ यो कम्पनीको आइपिओमा चाहिँ कति आवेदन पर्यो सोको बारेमा पनि चर्चा परिचर्चा गर्नेछौँ। कृपया भिडियो अन्तिम समयसम्म हेरेर साथ दिनुहोला र हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोस्, जसले गर्दा नेपाली सेयर मार्केट सम्बन्धी सम्पूर्ण नयाँ नयाँ आइपिओ र आइसेटको चाहिँ तपाईँले सजिलैसँग चाहिँ अपडेट पाउन सक्नुहुनेछ। साथीहरू, सुरुमा कुरा गरौँ हाम्रो टेट टावर लिमिटेड कम्पनी भन्ने चाहिँ विशेष गरी चाहिँ अदर सेक्टर अन्तर्गत कम्पनी रहेको छ भने यस कम्पनीले चाहिँ अन्तिम चरणमा चाहिँ नेपालमा रहेको सर्वसाधारणको निम्ति चाहिँ आइपिओ निष्कासन गरेको थियो। यस कम्पनीले चाहिँ आफ्नो जारी पुँजी करिब 81,56,09,600 रुपियाँ मूल्य बराबरको चाहिँ प्राथमिक सेयर निष्कासन गरेकोमा यस कम्पनीले करिब रु 100 रुपियाँ अङ्कित दरमा निष्कासन गरेको थियो। कुल करिब 39,71,693 किता चाहिँ आइपिओ निष्कासन गरेकोमा सोको 10%ले हुन आउने करिब 3,97,169 किता चाहिँ यस अगाडि नै फरेन इम्प्लोइको निम्ति चाहिँ यो कम्पनीले चाहिँ आइपिओ चाहिँ निष्कासन गरेर बाँडफाँड गरिसकेको छ, जसमा करिब 39,716 जना फरेन इम्प्लोइको साथीहरूले चाहिँ यो कम्पनीको आइपिओमा चाहिँ 10 किता सेयर चाहिँ हात पार्न सफल हुनुभएको थियो भने त्यसै गरी यो कम्पनी जेठ 14 गतेदेखि 19 गतेसम्म चाहिँ यस कम्पनीले नेपालमा रहेको सर्वसाधारणको निम्ति चाहिँ आइपिओ निष्कासन गरेको थियो। नेपालमा रहेको सर्वसाधारणको निम्ति करिब 32,96,505 किता चाहिँ यस कम्पनीले चाहिँ नेपालमा रहेको सर्वसाधारणलाई चाहिँ अन्तिम दिन आइपिओ निष्कासन गर्दाखेरि यस कम्पनीले चाहिँ एक दिन समय पनि थप गरेको थियो, बिचमा सार्वजनिक बिदा परेर। र यो कम्पनीको आइपिओमा चाहिँ अत्याधिक मात्रामा चाहिँ आवेदन परेको छ। साथीहरू, यस कम्पनीमा कुल आवेदनको कुरा गर्नुपर्दाखेरि करिब 21,69,981 जना लगानीकर्ताहरूले चाहिँ यो कम्पनीको आइपिओमा चाहिँ आवेदन दिनुभएको छ। 21,69,981 जना लगानीकर्ताहरूले यस कम्पनीको आइपिओ करिब 32,96,505 किता माग गरेकोमा करिब 2,57,69,790 किताको लागि चाहिँ आवेदन परेको छ र मागभन्दा अत्याधिक मात्रामा चाहिँ यो कम्पनीको चाहिँ आवेदन परेको भनेर हामीले बुझ्न सक्दछौँ। यस कम्पनीमा करिब 7.82 गुणाभन्दा चाहिँ बढी आवेदन परेको छ र यो कम्पनीको आइपिओमा चाहिँ मागभन्दा चाहिँ बढी आवेदन परेको कारणले गर्दाखेरि यो कम्पनीको आइपिओ पनि अब गोला प्रथाद्वारा नै बाँडफाँड चाहिँ हुने भएको छ। साथीहरू, यो कम्पनीको आइपिओ चाहिँ गोला प्रथाद्वारा बाँडफाँड गर्दाखेरि कतिजना लगानीकर्ताहरूलाई 10 किता सेयर पर्छ त भन्ने कुरा गर्नुपर्दाखेरि चाहिँ यस कम्पनीले करिब 32,96,505 किता चाहिँ यस कम्पनीले आइपिओ निष्कासन गरेको छ र जो जो साथीहरूलाई चाहिँ आइपिओ उहाँहरूले आवेदन दिनुभएको छ त्यसमध्ये चाहिँ तपाईँको कतिपय जुन सेयरहरू रहेको छ अयोग्य लगानीकर्ताहरूलाई पहिलो चरणमा छुट्याइन्छ प्री एलोटमेन्टको चरणमा। त्यसपछि चाहिँ तपाईँको जुन योग्य लगानीकर्ताहरू हुनेछ, योग्य लगानीकर्ताहरूलाई चाहिँ तपाईँको सिस्टममा राखिएको हुनेछ नम्बर वाइज र त्यसमा चाहिँ तपाईँको एउटा बल झिकिन्छ र सो बलको आधारमा चाहिँ तपाईँको सिस्टमले चाहिँ सबै जो जो लगानीकर्ताहरूलाई त्यो ऱ्याङ्किङ अनुसार हुनेछ त्यसको बारेमा चाहिँ एउटा छुट्टै सिस्टम रहेको छ। त्यसको बारेमा अन्य कुनै भिडियोमा चर्चा परिचर्चा गरौँला। त्यसरी चाहिँ नेपालमा चाहिँ बाँडफाँड हुने गर्दछ र धेरै साथीहरूले बल किन झिक्छन्, बल किन झिक्छन् भन्ने कुरो चाहिँ त्यो बलको आधारमा चाहिँ सिस्टममा राखिएको हुन्छ र त्यो जति नम्बरको बल पर्छ उहाँलाई सुरुमा दिइन्छ, त्यसपछि फेरि त्यतिकै फरकको आधारमा चाहिँ त्यसरी सिस्टममा चाहिँ मिलाएर राखेको हुन्छ। साथीहरू, अब यो कुरा चाहिँ पछि गरौँला। अब यो कम्पनीको आइपिओ चाहिँ कहिले बाँडफाँड हुँदैछ त भन्ने कुरा गर्नुपर्दाखेरि चाहिँ यसको क्यापिटल जुन क्यापिटल रहेको छ लक्ष्मी सनराइज क्यापिटल लिमिटेडले चाहिँ जनाएअनुसार चाहिँ टेट टावर लिमिटेड कम्पनीको आइपिओ चाहिँ यस कम्पनीले चाहिँ यही आउँदो तपाईँको 1 गते साउन 1 गते चाहिँ यो कम्पनीको आइपिओ चाहिँ बाँडफाँड हुँदैछ। आइतबारको दिन चाहिँ यो कम्पनीको आइपिओ बाँडफाँड हुने भएको कारणले गर्दाखेरि चाहिँ जो जो साथीहरूले चाहिँ यो कम्पनीको आइपिओ भर्नुभएको छ उहाँहरू सबैजनालाई चाहिँ यो कम्पनीको आइपिओ परोस् होइन। हाम्रो तर्फबाट चाहिँ तपाईँहरूलाई चाहिँ धेरै धेरै शुभकामना रहेको छ। तपाईँले चाहिँ यो कम्पनीको आइतबार चाहिँ तपाईँले यो कम्पनीको चाहिँ आइपिओ चाहिँ यसको चाहिँ क्यापिटल, यसको जुन लक्ष्मी सनराइज क्यापिटल लिमिटेड रहेको छ त्यसमा चाहिँ यसको बाँडफाँड चाहिँ हुनेछ र बाँडफाँड भएको खण्डमा हामी तपाईँहरूलाई पूर्ण जानकारी गराउने नै छौँ यो कम्पनीको आइपिओ चाहिँ कसरी तपाईँले चाहिँ हेर्न सक्नुहुन्छ भनेर। साथीहरू, अब कुरा गरौँ यो कम्पनीको आइपिओ चाहिँ अलरेडी फरेन इम्प्लोइको साथीहरूलाई परिसकेको छ र यो कम्पनीको आइपिओ धेरैजना लगानीकर्ताहरूलाई पनि पर्नेछ भने मैले अघि नै भनिहालेँ। यो कम्पनीको आइपिओ चाहिँ नेपालमा रहेको सर्वसाधारणलाई चाहिँ करिब 3,29,650जना लगानीकर्ताहरूले चाहिँ यो कम्पनीको चाहिँ 10 किता सेयर हात पार्नुहुनेछ। 3,29,650जना लगानीकर्ताहरूले यो कम्पनीको 10 किता सेयर हात पार्ने भएको कारणले गर्दाखेरि चाहिँ मागभन्दा चाहिँ यसमा चाहिँ अत्याधिक मात्रामा चाहिँ आवेदन परे तापनि यसमा पर्न सक्ने चान्स चाहिँ अलिक बढी नै रहेको छ। सानवी इनर्जी लिमिटेड र हाम्रो गार्जियन माइक्रो लाइफ इन्सुरेन्सहरू हेरिकन चाहिँ यसमा पर्नेको सङ्ख्या चाहिँ अलिक बढी हुनेछ, किनकि 7 गुणाभन्दा बढी आवेदन परेको कारणले तपाईँले यदि 5-6 जना फ्यामिलीबाट आवेदन दिनुभएको छ भने नर्मल्ली पर्ने चान्स चाहिँ हुन्छ नै भनेर चाहिँ तपाईँले बुझ्न सक्नुहुनेछ। अब सिङ्गल भर्नुभएको छ भने चाहिँ लकमै भर पर्नु पर्ने अवस्था चाहिँ रहेको छ। साथीहरू, अब कुरा गरौँ यो कम्पनीको चाहिँ अब हाम्रो सेकेन्डरी मार्केटमा चाहिँ कति ओपनिङ रेन्ज हुनेछ। यो कम्पनीको अलरेडी थुप्रो साथीहरूलाई फरेन इम्प्लोइबाट परिसकेको छ। ट्रेड टावर लिमिटेड कम्पनीको चाहिँ राम्रै मूल्य आउन सक्ने सम्भावना रहेको छ, किनकि यो अदर सेक्टरको कम्पनी रहेको छ भने यो चाहिँ बिजनेस कम्प्लेक्स सेक्टर कम्पनी रहेको छ र हामीले यस्तै प्रकृतिको कम्पनी हेर्ने हो भने विशाल बजार कम्पनी पनि रहेको छ। त्यो कम्पनी पनि खासै गतिलो त छैन, तर पनि त्यो विशाल बजारको मूल्य चाहिँ बजारमा चाहिँ अत्याधिक मात्रामा चाहिँ धेरै माथि पुगेको छ। किन माथि पुगेको छ भन्ने कुरो चाहिँ त्यसमा चाहिँ अब बिग प्लेयरहरूले खेलेर पुऱ्याएको हो है। अब यो ट्रेड टावरको चाहिँ अब यसको आर्थिक स्थिति हेर्ने हो भने चाहिँ राम्रै छ। यसको इपिएसको कुरा गर्ने हो भने चाहिँ 5 रुपियाँ 63 पैसा रहेको छ भने चाहिँ यसको नेटवर्थ चाहिँ करिब यस कम्पनीले जुन आइपिओ निष्कासन गर्दाखेरि बुझाएको विवरण अनुसार चाहिँ आर्थिक वर्ष 2080-81 को अनुसार चाहिँ करिब 123 रुपियाँ चाहिँ यो कम्पनीको चाहिँ नेटवर्थ रहेको छ। 123 रुपियाँ नेटवर्थ भएको कारणले गर्दाखेरि त्यसको ओपनिङ रेन्ज चाहिँ तपाईँले करिब 123 रुपियाँदेखि 369 रुपियाँसम्म चाहिँ तपाईँले यसको ओपनिङ रेन्ज पाउनुहुनेछ। र ओपनिङ रेन्जमा यदि हाम्रो पहिलो दिनमा 10% को पोजिटिभ सर्किट लागेको खण्डमा चाहिँ यसको मूल्य बढेर चाहिँ स्वाभाविक रूपमा करिब 406 रुपियाँसम्म चाहिँ सोही दिन पुग्न सक्ने सम्भावना चाहिँ रहेको छ। र यसमा चाहिँ तपाईँले न्यूनतम पनि जहाँसम्म मलाई लाग्छ 800 रुपियाँदेखि 1000 रुपियाँ प्रति किता चाहिँ पुग्न सक्ने चान्स रहेको छ है। त्योभन्दा माथि पनि जान सक्छ, अब त्यो चाहिँ लगानीकर्ताहरूमा भर पर्छ होइन। लगानीकर्ताले कति होल्ड गर्छन् त्यसमा नि भर पर्छ भने विशेष गरी चाहिँ किन्ने मान्छेले चाहिँ कतिमा किन्न चाहन्छ भन्ने कुरो चाहिँ भर पर्छ। विशेष गरी चाहिँ सेयर मार्केट चलाउने भनेको जहिले पनि बिग प्लेयरहरूले नै चलाउँछ है। हामी जतिसुकै साना लगानीकर्ताहरू हुन्, तर साना लगानीकर्ताहरूभन्दा पनि सेयर मार्केट चलाउने भनेको जहिले पनि बिग प्लेयरहरूले नै हो, किनकि ठुलो ठुलो एमाउन्टमा पैसा हाल्ने भनेको उनीहरूले नै हुन्छ। उनीहरूले ठुलो पैसा हाल्ने बित्तिकै एकैचोटि कम्पनीको मूल्य कहाँबाट कहाँ पुग्छ र उनीहरूले आफ्नो पैसा झिक्दियो भने कम्पनीको मूल्य चाहिँ स्वाभाविक रूपमा चाहिँ घट्न आउन सक्छ र त्यसको इफेक्ट चाहिँ बबल इफेक्ट भनेर सबै कम्पनीहरूमा चाहिँ राउन्डिङ रूपमा चाहिँ हुने गर्दछ। त्यस कारणले गर्दाखेरि चाहिँ अब यसको कम्पनीको चाहिँ मूल्य चाहिँ स्वाभाविक रूपमा चाहिँ राम्रै कम्पनी छ, ठिकठाक कम्पनी छ। त्यस कारणले गर्दाखेरि चाहिँ तपाईँलाई यदि परेको छ भने चाहिँ तपाईँले चाहिँ होल्ड गर्नु होला। फरेन इम्प्लोइको साथीहरूको लागि यो जानकारी रहेको थियो। साथीहरू, अब फरेन इम्प्लोइको साथीहरूलाई चाहिँ अब अर्को जानकारी पनि रहेको छ। आजदेखि चाहिँ हिमस्टार ऊर्जा कम्पनी लिमिटेडको चाहिँ आजदेखि आइपिओ निष्कासन भएको छ र यो कम्पनीको आइपिओ पहिलो दिनमै अत्याधिक मात्रामा चाहिँ आवेदन परेको छ। यो कम्पनीले चाहिँ आजदेखि आइपिओ निष्कासन गरेको छ जेठ 30 गतेदेखि असार 13 गतेसम्म। यसको बारेमा हामीले विस्तृत भिडियो चाहिँ हाम्रो च्यानलमा बनाएको छ। तपाईँले यसको आजको बारेमा भिडियो नै हेर्न सक्नुहुनेछ भने यसको एनालाइसिस भिडियो पनि हाम्रो 2-3 दिन अगाडि चाहिँ मैले यसको राखेको छु। त्यसमा सम्पूर्ण कुराहरू चाहिँ प्रस्तुत रहेको छ, हिमस्टार ऊर्जा कम्पनी चाहिँ कस्तो कम्पनी रहेको छ भन्ने कुरा। र यो कम्पनीको चाहिँ अघि 5 बजेसम्मको चाहिँ डाटा आइसकेको छ, कति आवेदन पर्यो भन्ने कुरा गर्नुपर्दाखेरि चाहिँ आज पहिलो दिन करिब 13,307 जना लगानीकर्ताहरूले चाहिँ यो कम्पनीको आइपिओमा चाहिँ आवेदन दिनुभएको छ। 13,307 जना लगानीकर्ताहरूले आवेदन दिनुभएको छ भने यस कम्पनीमा करिब 2,64,480 किताको लागि आवेदन परेको छ। 2,64,480 किताको लागि आवेदन परेको छ, जुन चाहिँ माग गरेको भन्दा करिब 2.84 गुणाभन्दा चाहिँ बढी आवेदन परेको छ है।
पहिलो दिनमै 2.84 गुणाभन्दा बढी आवेदन परेको छ। र यो कम्पनीमा चाहिँ अब आवेदन तपाईँले अहिलेसम्म दिनुभएको छैन भने चाहिँ तपाईँले यो कम्पनीमा आवेदन दिन सक्नुहुनेछ। यस कम्पनीले चाहिँ जेनरल पब्लिकको निम्ति भन्दा पनि फरेन इम्प्लोइको निम्ति र त्यसै गरी लोकल आयोजना पर स्थानीय बासिन्दाको निम्ति निष्कासन गरेको छ। लोकल बासिन्दाको निम्ति 1,86,500 किता निष्कासन गरेको छ भने फरेन इम्प्लोइको निम्ति करिब 93,250 किता चाहिँ निष्कासन गरेको छ। 93,250 किता निष्कासन गरेको छ। लोकल बासिन्दाको निम्ति कुरा गर्ने हो भने चाहिँ खेम्जी देम्बा गाउँपालिका र त्यो ओखलढुङ्गाको र त्यसै गरी सोलुखुम्बुको एउटा गाउँपालिकाको नाम रहेको छ बुकी खुपी खेता गाउँपालिका हो कि समथिङ के गाउँपालिका रहेको छ है, लिखुपिके गाउँपालिका रहेको छ। त्यसको चाहिँ वडा नम्बर 2 र त्यसै गरी चाहिँ खेम्जीदेङ्गा गाउँपालिका वडा नम्बर 8 को चाहिँ लगानीकर्ताहरूले चाहिँ कम्पनीको चाहिँ आइपिओमा चाहिँ आवेदन दिन सक्नुहुनेछ भने त्यसै गरी चाहिँ तपाईँको नेपालमा रहेको जेनरल के अरे फरेन इम्प्लोइको साथीहरूले चाहिँ तपाईँले त आवेदन दिन सकिहाल्नुभयो। मेरो सेयरको वेबसाइटबाट पनि तपाईँले आवेदन दिन सक्नुहुनेछ भने चाहिँ फरेन इम्प्लोइको साथीलाई चाहिँ जम्मा 9,325जना लगानीकर्ताहरूलाई मात्र चाहिँ यो कम्पनीको चाहिँ आइपिओ पर्छ है। एकदम थोरै खुलेको छ, त्यस कारणले गर्दाखेरि चाहिँ पर्ने चान्स चाहिँ गाह्रो गाह्रो रहेको छ। त्यही पनि तपाईँलाई चाहिँ फरेन इम्प्लोइमा चाहिँ पर्न सक्ने चान्स चाहिँ भएको कारणले गर्दाखेरि चाहिँ अवश्य मात्रामा चाहिँ नछोड्नु होला। र मैले अघि नै भनिहालेँ, यो कम्पनीको आइपिओको चाहिँ तपाईँले जेठ 30 गतेदेखि आजदेखि खुलेछ भने असार 13 गतेसम्म बेलुकाको समय ब्याङ्किङ समय 5 बजेसम्म चाहिँ तपाईँले यो कम्पनीको आइपिओको लागि चाहिँ आवेदन दिन सक्नुहुनेछ। कम्पनी ठिकठाकै रहेको छ। यसको नेटवर्क कुरा गर्ने हो भने करिब 99 रुपियाँ रहेको छ भने इपिएस चाहिँ 29 पैसा माइनसमा रहेको छ। ठिकठाकै कम्पनी रहेको छ भने बुझ्न सक्नुहुन्छ। इक्रा नेपाली रेटिङमा बी प्लस माइनसको दिएको छ। दायित्व वहनमा चाहिँ औसत किसिमको जोखिम रहेको भनेर भनेको छ। ठिकठाकको कम्पनी हो। तपाईँले चाहिँ आवेदन दिन चाहेको खण्डमा चाहिँ आवेदन दिनुहोला। साथीहरू, आजको बारेमा यिनै जानकारीहरू रहेको थियो। अवश्य मात्रामा चाहिँ तपाईँले भिडियो कहाँदेखि कमेन्ट गर्दै हुनुहुन्छ र तपाईँले हिमस्टार ऊर्जा कम्पनीमा चाहिँ आवेदन दिनुभएको दिनु भएन अवश्य कमेन्ट गर्नुहोला। भिडियो हेरेर साथ दिनुभएकोमा चाहिँ तपाईँलाई धेरै धेरै धन्यवाद रहेको छ।